जय मसीह। नमस्ते सबैजनालाई। यो बिहानी पाखा छ। घाम यति लागेको छ कि अहिले नि यस्तो गरमी छ, झन् भरे त कस्तो होला है। म चाहिँ आज बोडी टिप्दैछु। मेरो बोडी झ्याङ चाहिँ सानो छ। हेर्नु न, बोडी तुने बोडी कति लामो लामो छ क्या। म यहाँदेखिको तलसम्म छ, यति लामो लामो छ नि। यो तुने बोडी हो, तुने बोडी हो। कति लामो लामो आएर हेर्नु न, बोटको झ्याङ चाहिँ कति सानो छ, थोरै सानो छ, तर बोडी चाहिँ नै फलिराखेको छ। यही कति लामो लामो छ, हेर्नु न, कति लामो छ क्या, कस्तो लामो छ बोडी चाहिँ। हेर्नु न सबै यहाँदेखिको यहाँसम्म छ, कति लामो छ। छेकिदियो सिस्नो रहेछ पोलो हात, आ घोचो हातमा, हातमा घोचो घोचो। कस्तो भारी छ नि। ल हेर्नुहोस्, म चाहिँ बाख्रातिर बोडी टिपेँ। सिस्नो रहेछ, सिस्नोले भेट्नु पर्यो मलाई। ए यहाँ हेर्नु न, कति लामो लामो छ मेरो बोडी। आमा तुने बोडी कस्तो दामी छ। त्यो चाहिँ बिउ राख्नु पऱ्यो, बिउ राख्नु पऱ्यो। अनि यहाँ छ यता यो। सिस्नोले घोच्यो। कस्तो दामी छ नि। यहाँ मुनि पनि रहेछ। सिस्नोले घोच्यो छोयो यहाँ आँखा। ल अब यतापट्टि आऊ त। हेर्नुहोस् कति लामो छ मेरो बोडी, तुने बोडी। बोट चाहिँ सानो छ है, कति मजाले फलिरहेछ बोट सानो भए पनि। ल यो चाहिँ हाम्रो सेकेन्डचोटि यो बोडी टिपेको चाहिँ।
यसले यसलाई समातेको रहेछ।
तल दुई तिनवटा छ। यो भिडियो चाहिँ अस्तिको भिडियोमा जोडिएर आउँछ। कस्तो मजाको बोडी रहेछ यहाँनिर। सिस्नोले भेटेर फेरि होला। ए बाबा यहीँ
के?
बोडी।
यता तेर्सिरहेको त।
लामो क्या लामो, एकदम लामो। अझै निहुरो हेर्नु त कता कता छ। उहीँ काठ माथि गएको रहेछ। छोटोबाट कमिला लागेको छ पुरा, त्यसलाई कमिला निकालिदिनु त, कमिला यसले सबैलाई उयो गर्छ। बोडी नै यसको बोडी कमिला निकालिदिइहाल्नुपर्छ, फेरि अरूलाई लाग्छ। कमिला लाग्यो।
ड्याङटड्याङ, तुने बढी।
ए हो खै म लामो देखिनँ हौ। ल तुने बढी।
टणन, तुने बढी।
हेर्नुहोस् त हाम्रो कस्तो राम्रो भएको छ। धन।
यो यहाँ पनि रहेछ।
यसले भुइँ छुन्छ पो, यसलाई यता पारौँ।
यहीँ बोडी रहेछ। यो पनि फल्दैछ हौ, एउटा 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 भयो भने चाहिँ। ल, तुन बोडी, उताको भेन्डी फलेको हेर्नु। यता उ त्यहाँ यत्रो भएको छ। यति गरमी भयो कि होइन, लास्टै गरमी। ए, बोडी र मैले फर्सीको मुन्टा चाहिँ टिपेँ। लास्ट गरमी भयो हुनु चाहिँ आज मलाई यस्तो घाम छ कि। ल, म चाहिँ बोडी फर्सीको मुन्टा टिपेर म भित्र आइपुगेँ। आम्मा, बाहिर बोडी टिपुन्जेल र फर्सीको मुन्टा टिपुन्जेल त कस्तो गरमी भएको थियो। हेर्नु मुन्टा के अरे, यो कस्तो मजा, कति लामो छ, दामी छ। यो चाहिँ फर्सीको मुन्टा पनि मजाले आएको छ, कलकलाउँदो भएर। यो बोडी मजाले आएको थियो। बोडी र फर्सीको मुन्टा टिपुन्जेल त यति गरमी भएको थियो, भित्र पसेको त एसीमा, आमा, कस्तो आनन्द आयो। बाहिर त लास्टै गरमी छ आजै कि कति दिन भइसक्यो। ल त, आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।